पैसा राजकुमार लम्सालले खाएको 5,50,000 चाहिँ खाएर चाहिँ ऊ अहिले चाहिँ फरार छ।
कहाँको राजकुमार लम्साल भनेको चाहिँ?
राजकुमार लम्साल धादिङ 9 धादिङ मेन पावर सहारा इम्लाफेन मेन पावर वसुन्धरा पैसा राजकुमार लम्साल।
के थिए? कसको अकाउन्टमा हाल्नु हो? राजकुमार लम्सालको अकाउन्टमा।
तपाईँको अब पैसा दिन्छु दिन्छु भनेर आएको, अब पैसा अब 3 महिना क्रस हुन लाग्यो, अब 6 महिना पैसा फेरि चेक बाउन्स गर्न मिल्दैन। त्यसले गर्दाखेरि चेक बाउन्समा गयो। चेक बाउन्समा गइसकेपछि अहिले त्यो अब परिसरबाट पक्राउ पुर्जी पनि जारी गरेको छ, मान्छे सम्पर्कमा छैन, गरेको छैन।
ए, अनि प्रहरीले के भन्छ त?
खोजी कार्य जारी छ भन्छ। अब तपाईँ कहाँ भेट्नुहुन्छ हामीलाई सम्पर्क गर्नुहोस् भन्छ। अब फेरि कहाँ खोज्ने,
अनि उनीहरूले समाइदिन्छ अरे?
हामी पठाइदिन्छौँ अब हामीले खोज्ने अरे, खोजेर बल्ल हामीलाई फोन गर्नुहोस्, त्यसरी हामी पुलिस पठाइदिन्छौँ। 1.5-2 करोड उठाएर नै फरार भएको छ नरहने।
ए, तपाईँले प्रोसेस गर्दाखेरि त सम्पर्कमा हुनुहुन्थ्यो होला नि त?
होइन, जब चेक ऊ भयो, चेक पाएँ, चेक पाइसकेपछि बिचमा दुईचोटि भेट भयो। त्यसपछि त उसको मेन पावरमै ताला लगाइसक्यो। अब मेन पावर होइन, अब त्यत्रो पैसा उठाएर अब त्यसरी फरार हुँदो रहेछ।
हो।
अब उसले पनि लगभग 250-300 मान्छे त उडाएको रहेछ त्यतिखेर।
ए, पहिला चाहिँ।
त्यस्तो पहिला चाहिँ अब त्यसो उडाएको मान्छे त त्यसरी फरार हुन्छ भन्ने कुरा। अब कुनै मेन पावरको विश्वास गर्ने कि अब एजेन्टको विश्वास गर्ने, कसको विश्वास गर्ने?
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो पोषण कुमार डाँगी।
पोषण कुमार डाँगी। कहाँबाट आउनुभयो?
म जोरपाटीदेखि।
जोरपाटी। के भएको तपाईँको समस्या भन्नु त?
मेरो चाहिँ त्यो क्रोसियाको केसमा चाहिँ, मेरो भान्जाको क्रोसियाको केसमा चाहिँ पैसा राजकुमार लम्सालले खाएको, किनभने भान्जाले मलाई दिएको, मैले चाहिँ मेरो हातबाट चाहिँ राजकुमार लम्सालले दिएको 5,50,000 चाहिँ खाएर चाहिँ ऊ अहिले चाहिँ फरार छ।
कहाँको राजकुमार लम्साल भनेको चाहिँ?
राजकुमार लम्साल धादिङ 9 धादिङ
ओके। अनि उसको चाहिँ के मेन पावर थियो के थिए?
मेन पावर सहारा इम्लाफेन मेन पावर वसुन्धरा।
सहारा मेन पावर वसुन्धरामा?
हजुर, सहारा इम्लाफेन। हजुर,
ए ओके। अनि अहिले छैन त त्यो मेन पावर?
अहिले किनभने त्यहाँको घर भाडा नतिरेर घरपट्टिले ताला लगाइदिएर बसाएको, ताला लगाइदिएको छ मेन पावर चाहिँ।
ए, घरबेटीले नै ताला लगाइदिएको? कति भयो तपाईँले पैसा दिएको चाहिँ?
पैसा दिएको त समथिङ 2 वर्ष समथिङ भयो होला।
तपाईँले चाहिँ पैसा चाहिँ 2 वर्ष अगाडि नै दिनुभएको।
2 वर्ष अगाडि।
उसँग भेटघाट चाहिँ कसरी, चिनजान चाहिँ कसरी भएको तपाईँको?
चिनजान चाहिँ उसँग त्यो हाम्रै एउटा छिमेकी साथी थियो, साथीसँगै गर्दाखेरि चिनजान भयो। चिनजान भइसकेपछि अब उसले क्रोसिया पठाउँदो रहेछ, क्रोसियाको केसमा चाहिँ त्यसरी पैसा फसेको।
मेन पावरमै जाँदा चिनजान भएको कि पर्सनल्ली चिनजान भएको?
मेन पावरै जाँदाखेरि
मेन पावरमा चाहिँ कसरी पुग्नुभयो त त्यहाँ?
त्यो एउटा साथीको ऊबाट
ए, साथीको थ्रुबाट। ऊ चाहिँ के थियो खास त्यो मेन पावरको?
चेयरम्यान।
चेयरम्यानै थियो?
हजुर, चेयरम्यान।
ए ओके। अनि क्रोसिया पठाउन कति लागत लाग्छ भनेको थियो?
क्रोसिया पठाउँदाखेरि 8.5।
8.5 लाख रुपियाँ लाग्छ भनेको थियो।
हजुर,
तपाईँले कति दिनुभयो टोटल?
5.5।
5.5 दिनुभयो।
हजुर,
अनि भिजै नआइकन कसरी दिनुभयो त त्यसरी पैसा?
भिसा नआइकन भन्दा पनि त्यो भान्जाको त्यो पर्मिटहरू के के निकालिदियो, त्यसले गर्दाखेरि रोमानियाको केसमा पर्मिट निकालिदियो। पहिला क्रोसिया लगायो, क्रोसिया लगाएर त्यतिखेर ऊ कन्ट्याक्ट पेपर निकाल्यो, त्यतिखेर पनि पैसा लग्यो। पछि फेरि क्रोसिया नहुने भयो भनेर फेरि रोमानियाको पनि पर्मिट निकालेर त्यसरी पैसा लग्यो।
भान्जाको नाम चाहिँ के हो?
घनश्याम ओली
घनश्याम ओली। अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले ग्रिसमा।
ए, ग्रिस गइसक्नुभयो।
हजुर, होइन बाहिरबाट अरूबाट
त्यहीँबाट कि बाहिर अरू अरू ठाउँबाट? पैसा चाहिँ तपाईँले हालिदिनु भएको,
मैले दिएको।
डाइरेक्ट उसैलाई हाल्नुभएको?
उसकै एकाउन्टमा पैसा हालेको, राजकुमार लम्साल।
कसको अकाउन्टमा हाल्नुभयो? राजकुमार लम्सालको अकाउन्टमा। अनि त्यो उसको काम नहुने भएपछि तपाईँले पैसा माग्नु भएन त उसँग?
पैसा मागेको उ गरेको, अब पछि आज दिन्छु भोलि दिन्छु भन्यो। पछि लास्टमा अब चेक दियो, चेक दिइसकेर पनि चेकमा पनि अब तपाईँको अब पैसा दिन्छु दिन्छु भनेर आएको, अब पछि अब 3 महिना क्रस हुन लाग्यो, अब 6 महिना पैसा फेरि चेक बाउन्स गर्न मिल्दैन। त्यसले गर्दाखेरि चेक बाउन्समा गयो। चेक बाउन्समा गइसकेपछि अहिले त्यो अब परिसरबाट पक्राउ पुर्जी पनि जारी गरेको छ, मान्छे सम्पर्कमा छैन।
ए, पक्राउ पुर्जी आएको चाहिँ कति भयो?
पक्राउ पुर्जी आएको समथिङ 2-2.5 महिना भयो कि
जस 2.5 महिना भइसकिसक्यो पक्राउ पुर्जी आएको पनि।
फाल्गुन आएको।
चेक कतिको दिएको थियो उसले?
चेक 5.5 को 5,50,000।
5,50,000को चेक दिएर बाउन्स गरेर पनि तपाईँले पक्राउ पुर्जी निकालिसक्नुभयो, तर मान्छे पक्रेको छैन।
हजुर, मान्छे पक्रेको छैन।
अनि प्रहरीले के भन्छ त?
खोजी कार्य जारी छ भन्छ। अब तपाईँ कहाँ भेट्नुहुन्छ हामीलाई सम्पर्क गर्नुहोस् भन्छ। भनेर कहाँ खोजेर भनेर हामी पठाइदिन्छौँ र हामीले खोज्ने अरे, खोजेर बल्ल हामीलाई फोन गर्नुहोस्, त्यसरी हामी पुलिस पठाइदिन्छौँ।
अनि उनीहरूले समाइदिन्छ अरे? ए, त्यो तपाईँले भेटेपछि चाहिँ पुलिस पठाइदिने अरे?
अब भने मैले र ठाउँ पत्ता लगाउनुहोस् गर्नुहोस् भने।
अनि केही भन्नु भएन त तपाईँले?
त्यसपछि अब होइन ठाउँ पत्ता लगाउने सबै गर्ने हो भने चाहिँ तपाईँहरू के काम पनि भन्ने हो भन्दाखेरि अब हामीले कहाँ खोज्ने त, हामीले खोज्ने कुरा खोज्छौँ, सकेसम्म तपाईँ पनि खोज्नुहोस् हामी पनि खोज्छौँ भन्छ।
अहिलेसम्म पत्ता लागेन।
अहिलेसम्म पत्ता लगाएको छैन।
ओके। अनि तपाईँको भान्जाको मात्रै लगेको कि पैसा अरूको पनि त्यसरी खाएको छ?
थुप्रैको खाएको छैन, लगभग 1.5-2 करोड उठाएर नै फरार भएको छ।
ए
नत्र त्यो एकजनाको मात्रै भएर कहाँ फरार हुन्छ
ए 1.5-2 करोडै लगेको। ए ओके।
किनभने अब त्यति अब 5.5 लाख खाएर फरार हुने मान्छे त होइन। ऊ पनि
उसको घरमा जानुभयो तपाईँ खोज्नलाई?
घरमा गएको छैन, देखेको पनि छैन,
ए, मान्छे सम्पर्कमा छैन अहिले?
मान्छे छैन। लगभग सम्पर्कमा नभएको लगभग 9-10 महिना भइसक्यो उसँग।
कहिलेदेखि सम्पर्कमा नआएको? 9-10 महिना।
9-10 महिना 1 वर्ष समथिङ भयो होला।
तपाईँले प्रोसेस गर्दाखेरि त सम्पर्कमा हुनुहुन्थ्यो होला नि त?
होइन, जब चेक ऊ भयो, चेक पाएँ, चेक पाइसकेपछि बिचमा दुईचोटि भेट भयो। त्यसपछि त उसको मेन पावरमै ताला लगाइसक्यो।
अनि भेट हुँदा चाहिँ के भन्नुहुन्थ्यो त उहाँले?
होइन, भेट हुँदाखेरि त दिन्छु भन्दा थियो। योभन्दा 1.5 महिना अगाडि पनि नआत्तिनुहोस् पर्सन कि मेरो काम हुँदैछ, तपाईँको पैसा दिन्छु, ढुक्कै हुनुहोस्।
अनि 9-10 महिना भयो नकुरा भएको भनेको होइन त? 1.5 महिना अगाडि।
होइन, वाट्सएपमा चाहिँ
ए
वाट्सएपमा भने
समथिङ 1.5 महिना जति भयो उसले।
1.5 महिना भयो त्यहाँदेखि।
मैले म्यासेज पठाएको रिप्लाई नपाएको मैले।
ए 1.5 महिना अगाडि चाहिँ रिप्लाई गरेको थियो।
रिप्लाई भइरहेको हुन्थ्यो, वाट्सएपमा चाहिँ कुरा भइरहेको हुन्थ्यो।
अहिले वाट्सएपमा पनि छैन,
अहिले त छैन, 1.5 महिना जति छैन। उसले मैले म्यासेज पठाउँछु रिप्लाई आउँदैन।
रिप्लाई नै आउँदैन। ओके। अनि पक्राउ पुर्जी आइसकिसक्यो भनेर पनि उसलाई थाहा थियो?
थाहा छ, सबै थाहा छ।
अनि के भन्नुहुन्थ्यो त उहाँले?
अनि तपाईँले के हाल्नु भएको छ पोषणजी, ठिकै छ, अब हाल्नुभयो, अब के गर्नु सर, लास्ट त विकल्प हो, केस त हाल्नै पऱ्यो। अब तपाईँले दिन्छु दिन्छु भन्न लाग्यो, ल समथिङ 2 वर्ष भइसक्यो, अब केस नहालेर के गर्नु भन्दा अनि ठिकै छ, केस हाल्यो भने केही फरक परेन, ठिकै छ, पैसा चाहिँ म दिन्छु, नआत्तिनुहोस् भन्ने त्यति मात्रै।
अनि कहाँ हो भेटघाट गर्ने केही पनि कुरा भएन?
होइन, ऊ योभन्दा लगभग 3 महिना अगाडि म दिल्लीमा छु, काठमाडौँ आइसकेपछि म तपाईँलाई बोलाउँछु, एक ठाउँमा भेट गराउँला भन्ने कुरा भयो। अब उसलाई किनभने पक्राउ पुर्जी जारी छ भन्ने थाहा पाइसकेपछि भेट्ने कुरा पनि त भएन।
ए ओके। उसले दिन्न चाहिँ भनेन?
दिन्न चाहिँ भन्ने भनेन, जस्तो अहिले मात्रै हो, यो 1.5 महिना भयो सम्पर्क नभएको, नत्र भने दिन्छु, मेरो पैसा आउँदैछ, तपाईँलाई बरु होइन पुरै एकमुष्ट नभए पनि 50-1 लाख गरेर भयो भने म तपाईँको चुक्ता गरिदिन्छु भन्ने कुरा चाहिँ आइरहेको थियो।
ए पैसा चाहिँ आफ्नै थियो कि ऋण गरेर दिनुभएको थियो?
1.5 महिना चाहिँ ऋण गरेर आफ्नो पैसाले बनाएको
ए कसरी ऋण, कसरी सही कडाले?
होइन। सही भन्दा पनि भान्जाले मलाई दिएको, मैले उता हालिदिएको, उसलाई दिएको
ए ए ए ए ए पैसा चाहिँ भान्जाकै हो, लगाएको चाहिँ तपाईँले।
भान्जाले। होइन, उता जानु
उहाँलाई फोन लगाउनु त एकपल्ट, लाउड स्पिकर गर्नु
उसो त मोबाइलको त ऊ छ, अफ छ
मोबाइलमा,
मोबाइलमा, वाट्सएपमा
वाट्सएपमा लागिराखेको छ।
घन्टी त रिङ त जान्छ, मोबाइल त दुइटै अफ छ,
उठेन फोन?
उठेन।
फोनमा गर्नु त।
फोनमा।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर
फेसबुकतिर सोसल साइटतिर पनि कतै कन्ट्याक्टमा हुनुहुन्न?
छैन।
अब के भन्न चाहनुहुन्छ त तपाईँलाई? यो भिडियो त उहाँले हेर्नुहुन्छ होला होइन त?
होइन, उहाँले अब सम्पर्क गर्नु पऱ्यो, मेरो पैसा दिनु पऱ्यो। अब त्योभन्दा मैले अरू के भन्नु र, अब उहाँसँग कुनै दुश्मनी होइन, केही होइन। अब किनभने अब हामीले पनि अरूकै पैसा दिएर दिने हो, त्यसले गर्दाखेरि आफूले ब्याज बोकेर नि अब उहाँ चुप्प लगाएर बस्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि उहाँले सकेसम्म अब मेरो पैसा दिए पुग्छ।
पैसा चाहिँ दिनु पर्यो होइन त?
हजुर।
ओके, हुन्छ, हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ, किनभने पक्राउ पुर्जी आइसकिसकेको छ होइन।
हजुर।
समस्याबाट भाग्नु समाधान होइन होइन, त्यसको प्रतिफल आफूले भोग्नै पर्ने हुन्छ क्या अन्तिममा गएर। त्यो भएको भएर अब काम गर्दा कहिले कहिले तलमाथि हुनसक्छ, बिग्रिन सक्छ, तर कन्ट्याक्टमा आएर एटलिस्ट पीडितलाई सम्झाउने बुझाउने अथवा उनीहरूको मन सान्त्वना दिने काम चाहिँ गर्नु पर्छ। चाहे बोलीले हुन्छ, सधैँभरि बोलीले मात्रै पनि हुँदैन होइन, थोरै थोरै गर्दै भए पनि दिएको भएदेखि त यति बेला त तपाईँको त क्लियर भइसक्थ्यो नि त।
हुन्थ्यो।
हुन्थ्यो।
सो यो चाहिँ हुनु पर्यो, होइन भनेदेखि कानुनले पक्कै पनि पक्राउ पुर्जी निकालिसकिसकेपछि ऊ भागेर जमिन मुनि जाने कुरो हुँदैन, आकाशमाथि जाने कुरा हुँदैन, एक दिन न एक दिन कारबाहीको दायरामा आउनै पर्ने हुन्छ।
निकालिसकेको छ। समाप्ति हुन्छ, समाप्ति आउँछ।
तर त्योभन्दा पनि एउटा सहमतिमा आएर आफूले तिर्नुपर्ने कारोबारहरू चाहिँ तिरेर मिलाउन हामी पनि अनुरोध गर्न चाहन्छौँ।
होइन, मैले होइन।
र जति पनि विदेश जाने भनेर युरोप कन्ट्रीतिर जाने, क्रोएसिया जाने भन्दै मान्छेहरू जसरी एउटा प्लान बनाएको हुन्छ होइन, अनि उनीहरू चाहिँ फेरि यसरी फसिराखेको पनि हुन्छन् होइन।
हजुर।
जो पनि विदेश जान खोजिराख्नु भएको छ युवाहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले त भोगिसक्नुभयो, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
अनि सन्देश भन्ने कुरा अब कस्तो छ भने अब युरोप जाने केसमा चाहिँ अब उनीहरूले सो विचार गरेर सकेसम्म अब डाइरेक्ट मेन पावर जाँदाखेरि पनि अब मेन पावरले पनि अब त्यत्रो पैसा उठाएर अब त्यसरी फरार हुँदो रहेछ।
हो,
अब उसले पनि लगभग 250-300 मान्छे त उडाएको रहेछ त्यतिखेर।
ए पहिला चाहिँ
त्यस्तो पहिला चाहिँ अब त्यसो उडाएको मान्छे त त्यसरी फरार हुन्छ भन्ने कुरा अब कुनै मेन पावरको विश्वास गर्ने कि अब एजेन्टको विश्वास गर्ने, कसको विश्वास गर्ने?
कसैको विश्वास गर्न ऊ चाहिँ छैन अहिले।
छैन।
ओके, हुन्छ, हस्, तपाईँको के हुन्छ हामी थप अपडेट राख्दै गर्छौँ। हस्, thank you so much, thank you.
ए ल, thank you.